नमस्कार, म सुयोग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु अहिले यति बेला। आजको यो बसाईमा तपाईँहरूको बीचमा एउटा सानो जानकारी लिएर उपस्थित भएको छु, जुन जानकारी तपाईँको लागि विशेष लाभप्रद साबित हुनेछ। त्यसो त दर्शकवृन्द, यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। यदि तपाईँले मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको खण्डमा ज्योतिष, तन्त्र, मन्त्र, यन्त्र, साधना, सिद्धिसँग सम्बन्धित विभिन्न जीवन उपयोगी जानकारी आदि प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, आजको यो बसाईमा मैले तपाईँहरूको बीचमा तपाईँहरूले नै सोध्नुभएको प्रश्नको जवाफ लिएर आएको छु, जुन तपाईँहरूका लागि विशेष लाभप्रद साबित हुनेछ। त्यसो त तपाईँहरूले सुन्नुभएको हुनुपर्छ, विशेष गरी कतिपय आमा दिदीबहिनीहरू यो समस्याबाट पीडित पनि भएको हुनुपर्छ। त्यसो त तपाईँहरूले मोचको बारेमा सुन्नुभएको हुनुपर्छ। मोच भनेको के हो र यसको समाधान हुन्छ कि हुँदैन त? मोच भनेको चाहिँ तपाईँको यदि कोही कुनै आमा दिदीबहिनीहरूको गर्भ बस्यो र गर्भ बसिसके पछाडि तपाईँको गर्भ पेटमै खेर जान्छ अथवा तपाईँद्वारा जन्माइएको बच्चा जुन मृत जन्मिन्छ यदि भने यस्तो स्थितिमा चाहिँ तपाईँलाई मोच भएको हुनसक्छ। त्यसै गरी तपाईँले बच्चा त जन्माउनु भयो यदि भने पनि मोच भएको छ तपाईँलाई यदि भने तपाईँले जन्माएको बच्चा जुन छ नि त्यो बच्चा चाहिँ एक वर्षभन्दा बेसी नबाँच्ने हुन्छ। विशेष त मोचको समस्या भएकाहरूको जब बच्चा खेर जान्छ नि त्यस पछाडि स्तन अत्याधिक पौरिने समस्या हुन्छ। त्यसै गरी जसमा मोचको समस्या रहेको छ उनीहरूको चाहिँ गर्भ बसिसकेपछि पैतला जुन हुन्छ त्यो अत्याधिक पोल्ने हुन्छ। त्यसो त मेडिकली ट्रिटमेन्टद्वारा पनि मोचको समस्या पूर्ण रूपेण ठिक चाहिँ हुँदैन। यदि तपाईँमा मोचको समस्या छ र तपाईँ मोचको कारण तपाईँ प्रताडित हुनुहुन्छ यदि भने तपाईँले मेडिकली ट्रिटमेन्टको साथसाथै तपाईँले तान्त्रिक हिसाबले पनि ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। त्यसो त तर मोचको बारेमा जुन उपचार गरिन्छ नि, मोचको जुन तन्त्रोक्त विधिद्वारा जुन उपचार गरिन्छ त्यो चाहिँ जो कोहीले सहज हिसाबले चाहिँ गर्न सक्दैनन्। त्यसो त योग्य व्यक्ति जसलाई तन्त्रसम्मत ज्ञान छ उनीहरूले नै तपाईँमा रहेको मोचको समस्याको समाधान गर्न सक्ने हुन्छन्। त्यसो त यदि जो कोहीमा पनि मोचको समस्या छ र त्यसको निदान गर्न सकिएन यदि भने उनीहरूमा चाहिँ सन्तान उत्पादन क्षमता जुन छ सो क्षमताको सही सदुपयोग नै हुँदैन। अर्थात् यसको अर्थ उनीहरूको चाहिँ सन्तान नहुने समस्या रहन्छ। यदि मोचको समस्याको सही समयमा त्यसको उपचार गरेको खण्डमा उनीहरूले सन्तान सुख सहज हिसाबले प्राप्त गर्ने हुन्छन्। त्यसो त यदि तपाईँको जीवनकालमा पनि तपाईँले मोचसँग सम्बन्धित समस्याको सामना गरिरहनु भएको छ अथवा तपाईँको गर्भ त बस्छ, गर्भ बसिसके पछाडि तपाईँको बार बार गर्भ खेर जान्छ अथवा तपाईँले जन्माएको बच्चा तपाईँले मृत जन्माउने गर्नुहुन्छ यदि भने तपाईँले सोच्नुपर्छ कि कतै तपाईँलाई मोचको समस्या त छैन। यदि तपाईँलाई मोचको समस्या छ यदि भने तपाईँले मेडिकली ट्रिटमेन्टको साथमा तपाईँले त्यसका लागि अन्य उपाय पनि गर्नुपर्ने हुन्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको यो बसाईमा मैले दिएको जानकारी तपाईँका लागि विशेष लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिएको छु। दर्शकवृन्द, यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्दै आजको यो बसाईबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, हस्त नमस्कार।